नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, आज 11औं राष्ट्रिय सूचना दिवस वास्तवमा आम जनतालाई सूचनाको अधिकार भनेर संविधानमै यो व्यवस्था गरिएको छ। सूचना जुन सरकारका तर्फबाट गरिने काम कारवाही गतिविधि जनताका पक्षमा जुन गरिएका भनिएका हुन्छन् त्यो आम जनताले हरेक घटनाहरूको सूचना माग्ने अधिकार संवैधानिक रूपमै ग्यारेन्टी गरिएको छ। तर आज पनि सरकारले त्यसरी नै त्यो संविधानको व्यवस्था अनुसार सरकारले राष्ट्रिय सूचना आयोग भनेर संवैधानिक आयोग समेत एउटा निर्माण गरिसकेको छ, जो गठन भएको पनि 11 वर्ष पुरा भइसकेको छ। र यो अवस्थामा आज आम जनताले सूचना माग्ने परिपाटी कतिको विकास भएको छ र यो सूचनाको अधिकारको प्रयोग कतिको गरिराखेका छन्, यो विषय उठान गर्न खोजिरहेका छौँ आज हामीले। यो विषयमा कुराकानी गर्नका लागि मैले राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा र नागरिक समाजका एकजना अगुवा अधिकारकर्मी र गोगो फाउन्डेसनका अध्यक्ष केदार खड्कालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
अब सबभन्दा पहिला कृष्णहरि बास्कोटा सर, शुभकामना छ यहाँलाई, आज दिवस मनाउनु भयो होइन, र 11 वर्षको अवधिमा सूचना आयोगले के काम गर्यो भन्ने कुराबाट आरम्भ गरौँ न हामी।
वास्तवमा तपाईँ माध्यमद्वारा तपाईँलाई पनि र आम देशवासी दाजुभाइ दिदीबहिनीलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। करिब यो 11 वर्षको दौरानमा पहिलो कुरो त अहिले करिब 85 लाख विद्यार्थीहरू स्कुल र कलेजमा अध्ययनरत छन्। उनीहरूले आफ्नो उत्तर पुस्तिका हेर्न पाउने हक सूचनाको कानुनले स्थापित गरिदियो। दोस्रो कुरो लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत कैयौँ प्रतिस्पर्धात्मक परीक्षा लिने ठाउँमा झन्डै वर्षेनी 10 लाख जस्तो मान्छेले परीक्षा दिन्छन्। ती परीक्षा दिएका मान्छेले पनि आफ्नो अङ्क हेर्न पाउने हक सूचनाको हकले स्थापित गरिदियो। तेस्रो कुरा भनेको नेपाल सरकारले कुनै पनि द्विपक्षीय या बहुपक्षीय सन्धि सम्झौता गर्यो भने त्यो सन्धि सम्झौता आम जनतालाई देखाउनुपर्छ भन्ने कुराको बाध्यात्मक स्थिति सूचनाको हकले स्थापित गरिदियो। जस्तो लगानी बोर्ड र जीएमआरको बिचमा भएको अप्पर कर्णालीको पिडिए सम्झौता देखाऊ भनेर आयोगले आदेश जारी गर्यो, लगानी बोर्डले दियो। यसै गरी चाहिँ नेपाल र चीनको बिचमा भएको चिनिया जहाज खरिद सम्बन्धी सम्झौताको कागज देखाऊ भनेकोमा अदालत समेतले त्यो राष्ट्रिय सूचना आयोगले भनेअनुसार नै नागरिकलाई सूचना देऊ भन्ने आदेश जारी गरिदियो। यसै गरी यो पञ्चेश्वर बहुउद्देशीय आयोजनाको विधान के छ नेपाल र भारतको बिचमा भएको त्यसको जानकारी जनतालाई देऊ भन्ने विषयमा पनि आयोग सफल भएको छ। चौथो र महत्त्वपूर्ण चिज भनेको चाहिँ अब बिस्तारै अब अहिलेको पुस्तापछि अर्को पुस्ता चाहिँ खुल्ला कार्य संस्कृतिमा हुर्किनको निमित्त आयोगले अहिले कक्षा 6, कक्षा 7, कक्षा 9 र कक्षा 11 को पाठ्यक्रममा सूचनाको हक विषयलाई समावेश गरेको छ। अब चाहेर पनि अब आउने पुस्ता चाहिँ गोप्य हुन सक्दैन। हाम्रो त पहिला त राणाकालमा, पञ्चायतकालमा हामीले प्रत्येक कर्मचारीलाई राज्यप्रति वफादार होस् भनेर गोपनीयताको शपथ गरायौँ। राणाकालमा कुनै कर्मचारीले गोप्य राज्यका सूचना बाहिर चुहायो भने त्यसको जिब्रो थुतिन्छ भनिन्थ्यो र पजनीको बखतमा त्यसको जाहिर खोसिन्थ्यो। पञ्चायतकालमा कुनै पनि कर्मचारीले पञ्चायतको विरुद्धका कुनै सूचना चुहायो भने त्यसलाई चाहिँ अत भनिन्थ्यो, अराष्ट्रिय तत्त्व भनिन्थ्यो र पर्चा खडा गरेर जाहिरबाट हटाइन्थ्यो। पर्चा खडा गर्ने भनेको स्पष्टीकरणको मौका पनि दिँदैन थियो। तर अहिले चाहिँ जुन सूचनाको हक सम्बन्धी ऐन आएको छ यो चाहिँ हामीले एउटा संयुक्त राष्ट्रसङ्घीय विश्वव्यापी मानवाधिकार घोषणापत्र 1948 को धारा 19बाट एक प्रकारले अनुसरण गरेका हौँ। त्यसको 19मा भनिएको छ विश्वभरिका झन्डै 7.5 अर्ब मानिसलाई सूचना माग्ने, पाउने र प्रवाह गर्ने हक छ। साँच्चै भन्यो भने नेपालमा संविधानमा नलेखिए पनि, सूचनाको हक सम्बन्धी छुट्टै ऐन नबने पनि हाम्रो नेपाल चाहिँ नि त्यो मानवाधिकार घोषणापत्रको पक्षधर राष्ट्र भएकोले त्यसै पनि त्यही पक्षधर राष्ट्रकै नाताले पनि यो मुलुकमा सार्वजनिक निकायबाट गरिएका काम कारबाहीको गतिविधि जान्न पाउने हक छ। यो कुरोलाई आयोगले इस्ट्याब्लिस गरिदिएको छ। अन्य सानातिना मसिना कुरा त राज्य प्रणालीबाट गरिएका फर्निचर कतिमा किनियो अथवा कसलाई औषधोपचार बापतमा रकम कसरी दियो, त्यसको पारदर्शिता के हो, कुन वस्तु कुन मूल्यमा किनियो, कुन बैठकबाट के निर्णयहरू पारित भए, कुन व्यक्तिलाई के कारणले नियुक्ति गरियो, कुन व्यक्तिलाई के कारणले पदबाट हटाइयो, यी सारा कुरा चाहिँ त सूचनाको हक अन्तर्गत माग्न पाउने व्यवस्था गरियो। यसरी लोकतन्त्रको प्राणवायुको रूपमा रहेको सूचनाको हक, सूचना मैले चाहिँ आफूलाई आवश्यक परेको र सार्वजनिक चासोको विषयमा राज्य प्रणालीसँग सूचना पाउँछु भन्ने चाहिँ जनतामा उम्मिद जगाउन हामी 11 वर्षमा सफल भयौँ। मुख्य सफलता नै यही हो।
अब केदार खड्काजी, जस्तो यो उहाँले जुन अब भनौँ लोकतन्त्रको एक हिसाबको प्राणवायु भनेर भन्नुभयो, आम जनताको सबैभन्दा बलियो हतियार सोर्ड अफ कमन पिपुल भनेर पनि भनौँ, यो कि सरकारले गरेका काम कारवाही जान्नका लागि उसको पहिलो हतियारका रूपमा अथवा उसलाई प्रयोग गर्ने साधनका रूपमा यो हो। संविधानले यस्तो प्रकारको व्यवस्था गरिरहेछ, तर आम जनताले अहिले पनि आफूलाई हामीलाई यो खालको अधिकार प्राप्त छ भन्ने चेतना कतिको छ र त्यो परिपाटीको विकास भयो कि भएन? सूचना माग्न जाने परिपाटीको विकास भयो कि भएन?
मैले चाहिँ यो 11 वर्ष भनेको एउटा अभियानलाई अगाडि बढाउन, एउटा अवधारणालाई अघि बढाउन, सबै क्षेत्रमा पुर्याउन निकै गाह्रो काम हो, निकै गाह्रो काम हो। किनभने यो ऐन आइसकेपछि करिब करिब 1.5 वर्ष जस्तो समय लाग्यो आयोग गठन हुनको लागि र त्यो आयोग गठन भइसकेपछि त्यो आयोगले एउटा पहिले त एउटा सुरुवाती चरणको एउटा आफूलाई स्थापित गर्ने कामहरू गर्यो र त्यसपछि उहाँ दोस्रो प्रमुख आयुक्त हुनुहुन्छ कृष्णहरि बास्कोटा सर र अहिले नयाँ टिम पनि उहाँहरूको हुनुहुन्छ। करिब करिब 3.5 वर्ष जस्तो समय उहाँले काम गरिसक्नु भएको छ। र मैले चाहिँ विगतदेखि नै त्यो सूचना सम्बन्धी, सूचनाको हक सम्बन्धीको अभियानमा लाग्दै आएको दृष्टिकोणले हेर्दाखेरि म चाहिँ अहिलेसम्म राष्ट्रिय सूचना आयोगले र सूचनाको हक अन्तर्गत भएका क्रियाकलापबाट म चाहिँ फ्रस्ट्रेट छैन, यो म उत्साहित नै छु। जुन ढङ्गले छोटो समयमा करिब एक दशकको अवधिमा राष्ट्रिय सूचना आयोगले आफूलाई जुन किसिमको भिजिबिलिटी दिन सफल भएको छ, आफूलाई समाजमा एउटा छुट्टै निकायको एउटा स्थापित रूपमा दिन सकेको छ, त्यो मानेमा चाहिँ म सन्तुष्ट पनि छु। र एक ढङ्गको राष्ट्रिय सूचना आयोगलाई नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तर र दक्षिणसँगका जति पनि सरकारी संरचना, एटलिस्ट सरकारी संरचनामा सिभिल सोसाइटी समुदायमा कर्मचारीहरूको बीचमा यसले एउटा राम्रो स्थापित रूपमा भएको छ। र तपाईँ अहिले पूर्वदेखि पश्चिमसम्म जानुभयो भने त्यहाँ हरेक कर्मचारी राष्ट्रिय सूचना आयोगको बारेमा ऊ जानकार छ, कम्ती हो भने त्यहाँनिर छ। र सञ्चार जगतको रूपमा उसमा पनि राष्ट्रिय सूचना आयोगले आफ्नो भूमिका देखाउन सकेको छ। र कतिपय अघि फेरिस्त प्रमुख आयोगले पेश गर्नुभयो, त्योसँग हामी पनि परिचित छौँ। त्यसकारण राष्ट्रिय सूचना आयोगले आफूले गरेका कामहरूबाट एउटा गौरव गर्ने ठाउँ, एउटा कुनै निकाय छ नेपालमा यति सानो छोटो अवधिमा आफूलाई स्थापित गरेर, आफूलाई परिचित गराएर, समाजमा परिचित गराएर क्षमता अभिवृद्धिसम्म काम गराउने काम राष्ट्रिय सूचना आयोगले गरेको छ। र त्यति भनिरहँदा के चाहिँ होइन भने फेरि आम जनतामा, यहाँले सोधेको जस्तै आम जनतामा माग्नुपर्ने सूचना आम जनताले हो, खोज्नुपर्ने सूचना आम जनता हो, त्यो तहसम्म चाहिँ अहिलेसम्म पुगेको छैन। किनभने यो फाउन्डेसन वर्कको टाइममा अहिले भर्खरै प्रमुख आयोगले भन्नुभयो करिब करिब 90 लाख विद्यार्थीको बिचमा एउटा टिचिङ लर्निङ एक्टिभिटीमा जाँदैछ र अब आउने पुस्तालाई निश्चित रूपमा यसले ठुलो योगदान दिन सक्छ। त्यसकारण यो सुरुवाती अवस्थामा त्यति धेरै जनताको तहमा पुगेन भनेर एकदमै आत्तिनुपर्ने अवस्था, अलिकति चाहिँ आफूलाई निराश बनाउनु पर्ने अवस्था चाहिँ म देख्दिनँ। किन यसले फाउन्डेसन काम गर्दैछ, फाउन्डेसनको तयारी गर्दैछ, 6 क्लास, 7 क्लास, 9 क्लास र 12 कक्षासम्मको 12 कक्षाको करिकुलममा चाहिँ यो सूचनाको हक सम्बन्धी अवधारणा आएको हुनाले अब हेर्नुहोस् अर्को 8 देखि 10 वर्षभित्र यो मुलुक सूचनामय हुन सक्छ। तर त्यहाँभित्र काम गर्ने आयुक्तहरूको जागरुकता, त्यो एउटा चाहिँ सहनशीलता भएर सहनशील रूपमा चाहिँ त्यहाँ लाग्ने एउटा नेतृत्व त्यहाँनिर प्राप्त गर्न सक्यो भने अहिलेसम्मको भ्यालु एडलाई गरेर जान सक्ने नेतृत्व त्यहाँ प्राप्त हुन सक्यो र सरकारको पनि त्यही ढङ्गले सूचना संस्कारलाई अगाडि बढाउने काम भयो भने आगामी दिन असाध्यै राम्रो छ। हामीहरू त्यति हिंताबोध पाल्नुपर्ने छैन, मलाई लाग्दैन। म चाहिँ हामी रिजनमै जाँदाखेरि पनि भारत छ, बङ्गलादेश छ, श्रीलङ्का छ, करिब करिब एउटा मुलुकदेखि बाहेक अधिकांश सबै हामी 8वटा मुलुकमा चाहिँ सूचनाको हक अहिले आइसकेको छ। त्यसमा नेपाल त्यति पछाडि छैन, हामीले गौरव गर्ने ठाउँ नै छौँ। अहिले त हामीहरू चाहिँ हाम्रो नेपालको सूचनाको हक सम्बन्धी अभियानलाई जान्न आउने मान्छेहरू पनि बढ्दै गरेको मैले अनुभूति गर्न थालेको छु। नेपाललाई बुझ्न चाहने, नेपालले कसरी राष्ट्रिय के अरे सूचनालाई, सूचना संस्कृतिलाई अगाडि बढाइरहेको छ भन्ने जान्न सक्ने खालको हामी एउटा कुनै पनि आइडिया र उत्पादनहरू आयात मात्रै गर्ने होइन, अब हाम्रा अभियान र सिकाइलाई निर्यात गर्ने हैसियतमा पनि पुगेको जस्तो मलाई लाग्छ र त्यसमा चाहिँ मलाई खुसी लाग्छ।
बास्कोटाजी, यो जुन सरकारी अधिकारीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले पनि सूचना लुकाउनुलाई चाहिँ मूलत भन्ने हो भने अलिकति त्यसलाई चाहिँ आफ्नो कर्तव्य, तपाईँले गोपनीयताको शपथको जुन सन्दर्भ उठाउनु भएको थियो, अहिले पनि सूचना दिन त्यति सहजै चाहिँ तयार भएको स्थिति छैन। हुन त तपाईँ आफै पनि पूर्व प्रशासक हुनुहुन्छ, सचिव भएर यो अहिलेको पदमा आउनुभयो, यद्यपि त्यो पदमा रहँदा आफ्नै खालका त्यो पदका मर्यादाहरू, गोपनीयताहरू हुन्छन् होला, तपाईँले पारदर्शिताको जति कुरा गरे पनि अहिले पनि यो संस्कार जुन छ सरकारी तौरबाट खुलस्त भएको जस्तो देखिँदैन। अहिले पनि एन केन हिचकिचाहट मान्ने प्रयत्न परिस्थिति अहिले पनि विद्यमान छ। यो सहज कसरी बनाउने अब?
यसको कारण के हो भने संसारमा अहिले करिब 213वटा राज्य प्रणालीहरू छन्। प्रत्येक राज्य प्रणाली सूचना दिनभन्दा सूचना लुकाउन नै उद्धत छ, यसमा कुनै दुविधा मान्नै पर्दैन। दोस्रो कुरो भनेको चाहिँ हामीले राज्य प्रणाली कसरी उत्पत्ति भयो भनेर हब्स, लक, रुसोको सामाजिक अनुबन्धको सिद्धान्त हेऱ्यौँ भने राज्य प्रणाली भनेको चाहिँ मुलुकमा सुख शान्ति कायम गर्न र त्यस बापतमा जनताले केही कर तिर्ने सम्झौताबाट राज्य प्रणाली बनेको हो।
पछि त्यसलाई पुष्टि गर्न लोकतान्त्रिक पद्धतिमा जानुपर्छ भनेर 12औं 13औं शताब्दीमा म्याग्ना कार्टा बन्यो भने 16औं 17औं शताब्दीमा चाहिँ बिल अफ राइट्स तयार भयो। यी सबैमा के लेखिएको छ भने मुलुकको सार्वभौम सत्ता सम्पन्न मालिक चाहिँ जनता हुन्। यसर्थ राज्य प्रणालीमा जति पनि काम गर्ने मान्छेहरू छन् ती जनताका सहजकर्ता हुन् र जनताको सूचना जुन एउटा नासोको रूपमा रहेको छ जनतालाई आवश्यक परेको बखत दिनुपर्छ भन्ने नै सामाजिक सम्झौता हो। तर यति हुँदाहुँदै पनि शासकहरू बढी शासन गर्न उद्धत रहने, जनताहरू बढी शासित रहने चाहिँ एउटा मनोवृत्ति विश्वभरि व्यापी रूपमा नै बढेर गएको देखिन्छ। त्यही भएर सूचनालाई शक्ति भनिन्छ। शक्ति जोसँग रह्यो त्यो शक्तिशाली हुन्छ। यसर्थ विशेष गरी विश्वका तानाशाह अथवा आर्मी शासन भएका मुलुकमा सूचना चुहाइँदैन। किन भन्दा सूचना जति सरकारले आफूले लिएर बस्छ र आफू शक्तिशाली भइरहन्छ र जो सूचना प्राप्त भएका हुँदैनन् शक्ति क्षय हुने डर लाग्छ र शक्तिको बाँडफाँड पनि गर्नुपर्ने हुन्छ।
शक्ति क्षय हुने डर लाग्छ उसलाई।
त्यही भएर शक्तिविहीन जनताले राज्य प्रणालीको विरुद्ध लड्न सक्दैनन्। यसर्थ सूचनाको रूपी शक्ति दिइँदैन। तर लोकतन्त्र भने त अब्राहम लिङ्कनले भने जस्तो by the people, for the people, to the people. अहिले पनि नेपालमा सूचना कसैले लुकायो भने कसले लुकाउँछ? जसलाई हामीले सङ्घीय प्रतिनिधि सभामा निर्वाचित गरेका छौँ, उहाँहरूबाट नै सङ्घीय सरकार बनिएको छ। जनताले अनुमोदन गरेर निर्वाचन गरेर आफ्नो प्रतिनिधि पठाउने, तिनै प्रतिनिधिले जनतालाई फेरि आफूले जसलाई मतदान गरे हो तिनै मतदातालाई सूचना लुकाउने भन्ने कुरा त हामीले कल्पना नै गर्न सक्ने भयौँ। त्यही भएर पहिला पहिला प्रजातन्त्र भनिन्थ्यो, आजकल सहभागितामूलक प्रजातन्त्र भनिन्छ। सहभागितामूलक प्रजातन्त्र भनेको निर्वाचित भएको प्रतिनिधिले आफूले प्रत्येक पटकको क्षण क्षणमा काम गर्दा उनी मतदातासँग छलफल गर्नुपर्छ। एउटा उदाहरण दिउँ, मानौँ नेपाललाई फेरि हिन्दू राज्य बनाउने कि यो चाहिँ धर्मनिरपेक्ष नै बनाउने भन्ने एक दिन संसदमा टेबल गरे भने प्रत्येक सभासदले आफ्नो मनोज्ञानले भोट हाल्ने होइन, ऊ त मेरो विचारअनुसार हो भने त आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्छ, म अप्ठ्यारोमा आइपुगेँ, अब फेरि संविधान संशोधनमा भोट हाल्न पर्ने भयो, धर्मनिरपेक्षमा भोट हालौँ कि हिन्दू राष्ट्र भन्नेमा भोट हालौँ भनेर उसले जनतासँग सोध्नुपर्छ। कुनै पनि जुन विधेयकहरू आउँछ नि सरकारतर्फबाट, त्यो विधेयकमा चाहिँ अलिक समाजमा कन्ट्रोभर्सी हुने किसिमको विधेयकहरू आयो भने संसद आफैले नै जनमत पनि गराउन सक्छ। तर प्रत्येक सभासदको कर्तव्य हो ऊ आफ्नो निर्वाचन क्षेत्रमा गएर जनतालाई सोध्नुपर्छ। अहिले काठमाडौँको मेयरलाई मानव ढल बनाऊँ कि पुल बनाऊँ कि बाटो बनाऊँ भन्ने दुविधा भयो भने त मेयर साहब त जनतामा आउनुपर्छ। मसँग पैसाले एकैपल्ट बाटो, ढल र पुल बनाउन नसक्ने भए जनताले कुनलाई प्राथमिकता दिनुहुन्छ भन्नुहुन्छ, उहाँलाई नै प्राथमिकता तोक्ने अधिकार मेरो विचारमा छैन लोकतन्त्रमा। उहाँ तानाशाह भएको भएदेखि चाहिँ नि त्यो अधिकार उहाँलाई हुन्थ्यो।
हुन्थ्यो।
लोकतन्त्र भनेको त जनताले कुन आवश्यकता महसुस गरेका छन्, यसर्थ सूचना लुकाउने भनेको त नबुझेर लुकाइएको हो। अहिले चाहिँ एक प्रकारले सूचना लुकाउनु त प्रशासकहरूले अथवा पदमा पुगेका नेताहरूले सक्नु होला। अहिले मैले प्रश्न देखाएको छु, प्रमुख सूचना आयुक्त हुँदा मलाई भन्न निर्धक्क छ, जो नेताहरू चाहिँ सरकारमा हुनुहुन्छ सूचना लुकाउनु उद्धत जस्तो देख्छु, जो नेता मन्त्रीबाट हट्नुहुन्छ, सत्ताबाट बाहिरिनुहुन्छ, त्यसपछि सूचना खोज्न उद्धत भएको देख्छु। आफ्नो पालामा सूचना प्रवाह गर्ने एउटा निश्चित मापदण्ड बनाइयो भने आफू प्रतिपक्षमा रहँदा पनि सूचना पाइरहन्छ। यसर्थ सूचनाको बँडबारी गर्ने भनेको त सत्तापक्ष, विपक्षी, आम जनता सबैजना शक्तिशाली भइरहने हो। यसर्थ सूचनामा सबैको पहुँच रहिरहनुपर्छ लोकतन्त्रमा।
त्यसमा अर्को एड गर्न खोजेँ, जस्तो अब यो जुन आम जनताका लागि सूचना हो भने जनताले प्राप्त गरेको यो संवैधानिक अधिकार हो नि त, तपाईँले सार्वभौम सत्ता सम्पन्न जनता हुन् भनेर भन्नुभएको छ। जनता स्वयं आफै जस्तो तपाईँहरूको तर्फबाट गर्नुपर्ने काम त आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, तर यो समय आइपुग्यो कि पुगेन जनता आफै आफ्नो माग लिएर सूचना अधिकारी कहाँ सूचना माग्न जाने परिपाटीको विकास भयो कि भएन? अहिले पनि गइरहेको, किनभने अब आम सञ्चारका माध्यममा क्रियाशील आम सञ्चारकर्मीहरू चाहिँ सूचना आफ्नो प्रयोजनका लागि, समाचारका लागि जहाँ बाधा व्यवधान भयो त्यहाँ मागेको चाहिँ घटनाहरू देखियो, तर आम जनता नै रेगुलर रूपमा आफ्नो सूचना लिनका लागि गइरहेछन् कि छैनन् भन्ने कुरा
यसको निमित्त केही तथ्याङ्कहरू हेरौँ। विश्वमा साह्रै राम्रो मुलुक मानिएको भारत हो। भारतमा पोहोरको साल 42 लाख
सूचना प्राप्तिमा चाहिँ,
जनताले सूचना प्राप्ति गरे भारतमा। क्यानाडामा 58,000 जनताले सूचना प्राप्त गरे। इक्वेडरमा करिब 26,000 जनताले सूचना प्राप्त गरे। नेपालमा कति हजार जनताले, कति लाख जनताले सूचना प्राप्त गरे भनेर अनुमान गर्दा नेपालमा सङ्घीय सरकार, प्रान्तीय सरकार र स्थानीय तहका जुन केन्द्रमा रहेका चाहिँ कार्यालयहरू करिब 2500 भएको अनुमान छ। त्यसमा करिब 2200 अर्थात् झन्डै 90% कार्यालयमा सूचना अधिकारी तोकिएका छन्। 2500 कार्यालयमध्ये करिब 750ले प्रोएक्टिभ डिस्क्लोजर, जनताले माग नगरे पनि 3-3 महिना आफ्नो विवरण सार्वजनिक गरेका छन्। 77 जिल्लामध्ये 60वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीले आयोगको आदेशमा नागरिक
तर आफूलाई अनुकूल हुने सूचना मात्रै सार्वजनिक गर्छन्। त्यसरी गर्दा
होइन। त्यसो गर्दाखेरि मैले यो श्रृङ्खला के बाँध्न खोजेको भने यी सबै तथ्याङ्क घटनाचक्रले के देखाउँछ भने गएको वर्ष नेपालमा करिब 50,000 जनताले सूचना माग गरेर प्राप्त गरेको भन्ने बुझिन्छ।
त्यसमा चाहिँ सबै चाहिँ सूचना चाहिँ प्रशासकहरूले त्यो आफूलाई सजिलो हुने सूचना मात्रै दिएका छन् भन्ने होइन। नागरिकको बिचमा त पक्ष विपक्ष छ, आफ्नो चाहिँ झगडिया छ होइन त, त्यसमा चाहिँ अर्को पक्षले पनि सूचना सजिलै प्राप्त गरेका छन्। सामान्यतः प्रशासकहरूमा के देखिएको छ भने प्रशासकले आफ्नो पालाको सूचना नदिए पनि त्यसको सरुवा हुने बित्तिकै अर्को प्रशासकको पालामा अघिल्लो प्रशासकको सूचना सजिलै पाइन्छ। त्यही भएर प्रशासक साथीहरूलाई मैले प्रश्न बताइदिइरहेको छु, त्यो त्यति धेरै
आफू लुगा होइन अर्को आएर दिइहाल्छ।
त्यो लुकाएर आफू बेकुफ हुन जरुरी नै छैन। अहिले त म त के छ भन्न सक्छु भने अहिलेका मन्त्रीज्यूहरू जो मन्त्री हुनुहुन्छ, मेरो कार्यकालमा यो सूचना मैले किन बाहिर ल्याउँ भनेर रोक्नु भएको छ भने केही समयपछि मन्त्रीबाट हटेर अर्को मन्त्री आउने बित्तिकै उनले पहिला दिने भने कि योभन्दा पहिलो कार्यकालमा के कस्ता निर्णय भएका थिए सबै पहिला सूचना मन्त्रीज्यूले दिनु। यदि हाकाहाकी भन्न सक्ने मुलुकमा हामीले वास्तवमा यो लुकाउन जरुरी छैन। कानुनले नै के भन्छ भने सार्वभौम सत्तामा नै गम्भीर असर पर्ने प्रकृतिको सूचना दिन हामी बाध्य छैनौँ। एक प्रकारले मुद्दाको अनुसन्धान भइरहेकै सूचना दिन हामी बाध्य छैनौँ।
राष्ट्रिय सुरक्षाको कुरा होला।
राष्ट्रिय सुरक्षाको कुरा, दुई देशबीचको सम्बन्धमा असर पर्ने कुरा, अर्थतन्त्रमा आघात पुर्याउने कुरो, जातीय सद्भाव भड्किने कुरा र नितान्त व्यक्तिगत प्रकृतिको सूचना दिनु पर्दैन। कानुनले परिभाषित गरेको भन्दा बाहेक अन्य प्रकृतिका सूचना त हामी सुशासनमा जान्छौँ, हामी समृद्ध मुलुकमा जान्छौँ, हामी विधिको शासनमा जान्छौँ, हामी भ्रष्टाचारी समाज बनाउँछौँ भन्दा त सूचना लुकाएर कसरी भ्रष्टाचार रहित समाजको कल्पना गर्न सकिन्छ?
केदार खड्काजी, जस्तो संविधान त यो व्यवस्था गरिएको छ समृद्ध नेपाल बनाउने, त्यसको आधार भने सूचनाको पहुँच हो। जनता सूचनाको पहुँचमा आफै जानुपर्छ, किनभने उनीहरूको त्यो संवैधानिक अधिकार हो र जानका लागि अग्रसर गराउने सूचना आयोग लगायत अरू सिबिओजहरूले पनि काम तपाईँहरूले पनि गरिराख्नु भएको छ। तर अब अहिले पनि जुन सरकारी संरचनाले लुकाइराखेको छ भनेर फेरि पनि म तपाईँलाई भनिरहेको छु, किनभने त्यो जुन सरकारी संरचनामा पनि एउटा प्रवक्ता, सहप्रवक्ता र सूचना अधिकारी भनेर तीनवटा अधिकारीहरू खटाइएको छ। सूचना अधिकारी चाहिँ अधिकृत लेभलको मान्छेलाई तोकिएको हुन्छ, अब सहसचिव लेभलको मान्छे चाहिँ प्रवक्ता हुन्छ। अब प्रवक्तासँगको पहुँच त्यो अधिकृत लेभलको मान्छेको अलिकति घटी बढी भइराखेको हुन्छ। यो सूचना अधिकारीको काम के हो, प्रवक्ताको काम के हो, होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ अघि आफ्नो अनुकूलताको सूचना मात्रै जारी गर्छन् भनेर भन्दा जस्तो योभन्दा ठ्याक्कै अघिल्लो हप्ताको क्याबिनेटको मिटिङले चाहिँ मिटिङ बाहिर आएपछि सञ्चार मन्त्री प्रवक्ताले त्यति बेला 4-5 वटा सूचना भन्नुभयो र केही सूचना उहाँले भन्नु भएन। जुन सूचना जस्तो अब हाम्रो जनताको एकदम चासो भएको पुनर्निर्माण प्राधिकरणको सिओको नियुक्तिको यो क्याबिनेटले गरेको निर्णय रहेछ त्यो दिन, त्यो उहाँले भन्नु भएन। त्यो निर्णय चाहिँ जनताले उहाँले सूचना पाए, उहाँले चाहिँ कागज पाएपछि, नियुक्ति पत्र पाएपछि मात्रै थाहा पाए भने अब त्यो भन्दाखेरि उहाँलाई के भएको थियो खै उहाँले भन्नु भएन, उहाँहरूले अरू अरू चाहिँ भन्नुभयो फेरि, जस्तो नेपाल टेलिकमको प्रबन्धक निर्देशक हटाएकोदेखि लिएर अनेक कैयन सूचनाहरू भन्नुभयो। यस्तो खालको प्रवृत्ति छ कि अरू त्यही सिको गएर अरू चाहिँ अधिकारीहरूले पनि आफ्नो कार्यालयलाई फाइदा हुने, आफूलाई चाहिँ बेनिफिट हुने सूचनाहरू चाहिँ छिटो प्रवाह गर्ने, अब त्यसो गर्न नहुने, अलिकति आफूलाई असहज हुने, प्रश्न खडा हुने खालको भयो भने अलिक ढिलो ढिलो तरिकाले गर्ने खालको संरचना हाम्रो संस्कार छ। त्यो चाहिँ
मैले चाहिँ यसैले हेरौँ, तपाईँ पनि पत्रकार, मैले पनि पत्रकारिता पढेको, पत्रकारिताको अभ्यास पनि गरेको हुनाले हामीले पत्रकारिताको सैद्धान्तिक कुरा पढ्दाखेरि हामी के भन्छौँ भने स्वतः उपलब्ध हुने सूचनाहरू यी विज्ञापन हुन्, लुकेको सूचनाहरू चाहिँ वास्तवमा जनताको चासोको सूचना हुन् भन्ने हामीले पढेर आयौँ र त्यो ऊ नै हो, त्यो सार्वभौम विषय नै हो।
हो, सूचना हो,
त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने अघि उहाँले कुरा असाध्यै मिठो कुरा गर्नुभयो, जुन जसले चाहिँ लुकाए पनि पछि आउने पुस्ताले त्यो सूचना सार्वजनिक गर्छ भने एउटा ब्युटिफुल क्वाइन हो त्यो। अब मलाई चाहिँ के लाग्छ भने यो सूचना संस्कृतिलाई अगाडि बढाउन चाहिँ हाम्रो नेपालको एकाडेमिक सेक्टरले सहयोग गरिरहेको छैन। तपाईँ मात्रै यो मुलुकमा हजारौँको सङ्ख्यामा मास्टर डिग्री गर्ने, ब्याचलर डिग्री गर्नेहरू छन्, उनीहरूले थेसिस लेख्छन्, पिएचडीमा गर्छन्, एमफिलमा थेसिस गर्छन्, ब्याचलरमा पनि अहिले थेसिस विभिन्न डेभलपमेन्ट स्टडिजमा थेसिस लेख्ने गरिन्छ, मास्टर डिग्रीमा पिएचडीमा लेख्दाखेरि हुन्छ। अब त्यहाँ मात्रै पनि तपाईँले कम्पलसरी व्यवस्था गर्नुभयो र त्यहाँनिर बजारमा पाइने चाहिँ थेसिस बिक्री यहाँ पाइन्छ भन्ने किसिमको संस्कारलाई रोक्न सक्नुभयो भने त्यसले सूचनाको सङ्ख्याको त्यो ब्यारोमिटरलाई ह्वात्तै माथि लैजान्छ। किनभने विद्यार्थीले मेहनत गर्छ र सूचना खोज्नु पर्छ, सूचना खोज्ने बित्तिकै स्वस्फूर्त रूपमा प्रोएक्टिभ रूपमा डिस्क्लोजर नभएको सूचनालाई उसले माग्नै पर्छ, खोज्नै पर्ने हुन्छ।
खोज्नुपर्ने हो।
अनि त्यो बेलामा त्यो विद्यार्थी हजारौँको सङ्ख्याको विद्यार्थीले त्यसलाई प्रयोग गर्न सक्छ। किनभने हामी चाहिँ यति 6-7 वटा त युनिभर्सिटी छन्, त्यही अनुसारको चाहिँ विद्यार्थीहरू जाँदाखेरि त्यसले एउटा अगाडि बढाउन सक्छ। त्यो राज्यको नीतिमा त्यो भित्र जबसम्म छिर्दैन तबसम्म इजिली सेकेन्डरी डाटालाई उपलब्ध भएका त्यस पनि त्यसै हल्का तरिकाले प्राप्त भएका डाटाहरूलाई आधार मानेर थेसिसलाई एप्रुभ गरिन्छ, तबसम्म सूचना संस्कृति अगाडि बढ्न सक्दैन। अनि अर्को सँगसँगै नेपाल सरकारको सबै कुरा गर्दाखेरि पनि उहाँ पूर्व प्रशासकको अगाडि भन्दाखेरि मलाई कुनै आपत्ति लाग्दैन, हाम्रो डेटा किपिङ सिस्टम असाध्यै दरिद्र छ।
अहिले पनि हेर्नुहुन्छ भने सेतो कपडाको चाहिँ कपडामा बेरेर राखेका डेटाहरू छन्, होइन, छन्।
बाँधेर राखेको हुन्छ।
त्यसलाई सिस्टमेटिक तरिका राख्न सकेको छैन र एउटा सरकारी संरचनाभित्रको सबभन्दा कमजोर पक्ष भनेको त्यही हो। किनभने त्यो सूचना त्यहाँभित्र सूचना हुन्छ, त्यहाँभित्र नागरिकको चासो हुन्छ, त्यहाँबाट तपाईँले सोझै सिधो सोझो तरिकाले चाहिँ सूचना दिनुभयो भने त्यहाँभित्र गर्ने जुन किसिमको एउटा अनैतिक कामहरू हुन्छ त्यो काम गर्न उद्धत मान्छेले त्यसलाई गर्न सक्दैनन्। त्यसले गर्दाखेरि पनि सूचना बाहिर आइरहेको छैन। जहाँसम्म सूचना लुकाउने र देखाउने कुराहरू छ, जुन सरकारको चाहिँ तपाईँले सूचना अधिकारीको कुरा, त्यसको प्रवक्ताको कुराहरू जाने गर्नु जिम्मेवारी वास्तव स्पष्ट तोकेको छ, होइन। सूचना अधिकारी विशिष्ट रूपमा चाहिँ सूचना अधिकारीको रूपमा काम गर्छ। जस्तो उहाँहरूकै संस्थाहरूबाट पनि यति धेरै सूचना अधिकारीहरूलाई चाहिँ तालिम दिने काम भएको छ। यसो हेर्दाखेरि साँच्चीकै अहिलेसम्म धेरै अब सङ्ख्या त कति हो उहाँले भन्नुहोला, प्रमुखज्यूले भन्नुहोला, तर धेरैको सङ्ख्यामा तालिम दिइसक्नु भएको छ। तर त्यहाँभित्रको समस्या के छ भने तपाईँ तालिम दिनुहुन्छ, त्यसको 2 महिनापछि सरुवा भएर जान्छ, अनि फेरि जिरोबाट सुरु गर्नुहुन्छ। अब यो किसिमको कर्मचारीहरूको सरुवा र त्यो जुन विषयमा तालिम लिएर गएका मान्छेहरू त्यहाँ सूचना अधिकारी हुन सबभन्दा पहिले त उनीहरू त्यति धेरै रुचि राख्दैनन्, किनभने त्यो हाकिमसँगको सम्बन्ध हुन्छ, हाकिमले गरेका क्रियाकलापको सूचनाहरू मागेको बेलामा नागरिकलाई दिनुपर्ने हुन्छ र त्यो लामो च्यानलबाट जानुपर्ने हुन्छ। त्यसले गर्दा सूचना अधिकारी हुन त्यति रुचि राख्ने मान्छेहरू पनि मैले पाइरहेका छैन। त्यसको एउटा इन्सेन्टिभ उहाँहरूले गरेर त्यो मोबाइल फोन पनि दिने, सिम कार्ड पनि दिने व्यवस्थासम्म गराउँदाखेरि पनि मोटिभेसन भएको मैले देखाएको छैन। सूचना अधिकारीहरू त्यति मोटिभेटेड भएर गएको छैन, किनभने त्यो हाकिम चिडाउनुपर्छ, विभागीय प्रमुख चिडाउनुपर्छ, कार्यालय प्रमुख चिडाउनुपर्छ, त्यो काममा उसमा लागिरहेको छैन। अब प्रवक्ता भनेर तोकेको छ, प्रवक्ता त आफ्नो ढङ्गले एउटा सूचना समूहको एक्सेसको हिसाबले जाने, तर यो जुन 15 दिने सूचना, 35 दिने सूचना, एक हप्ताको सूचना, 60 दिने सूचनाको डिलिङ गर्दा त त्यो सूचना अधिकारी मार्फत गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि त्यो एक्सेस त्यहाँनिर बाउन्ड भएको छ। त्यसकारण मैले देख्दाखेरि चाहिँ महेन्द्रजी, यदि सूचनाको पहुँचलाई एक्सेस बढाउने हो, त्यसको चाहिँ बृहत्तर रूपमा आम नागरिकमा पुर्याउने पनि सबभन्दा एकाडेमिक इन्स्टिट्युसनहरूलाई त्यसको क्वालिटी सूचना प्राप्त गर्ने र उनीहरूले एभिडेन्स भएर उनीहरूको थेसिस लेखाउन तबसम्म सक्नुहुँदैन, त्यो एकाडेमिक सेक्टरको त्यहाँ कन्ट्रिब्युसन हुन सक्दैन। त्यसै गरी हरेक सरकारी कार्यालयमा जबसम्म त्यो पोकाको सूचना राख्ने, पोकामा राख्ने चाहिँ सूचनामा तपाईँ सुधार गर्नु तबसम्म सकिँदैन। किनभने हाम्रा नेपाली सरकारी कर्मचारीहरू अधिकांश गोपनीयताको शपथ खाएर आएका हुन्, उहाँले सार्वजनिक ठाउँ पनि भन्नुहुन्छ होइन, त्यो खोल्न पनि गाह्रो छ।
त्यो पोका नर्मली खुल्दैन, त्यो गाह्रो छ।
अहिले तपाईँ यातायात व्यवस्था कार्यालयमा जानु भने हजारौँ नेपाली नागरिकका पासपोर्टहरू, के अरे त्यो लाइसेन्स र ब्लू बुकहरू छरपष्ट देख्नुहुन्छ, खुट्टालो देख्नुहुन्छ।
लाइसेन्सहरू होइन, त्यो कागज पाउनका लागि नै पैसा दिनुपर्ने हुन्छ, नभए खोज्दै खोज्दैन नि त्यो।
अनि त्यो त त्यहाँ त इन्सेन्टिभ छ महेन्द्रजी, इन्सेन्टिभ छ। जति जनताको चाहिँ सूचनालाई लथालिङ्ग पारेर राखियो त्यहाँभित्रबाट त्यही सूचना बेचेर खान पाइन्छ क्या, त्यो प्रब्लम छ। त्यसकारण सूचनालाई व्यवस्थित गर्न सरकारको छ, म एकदमै माथिल्लो च्यानलबाट म सबैलाई दोषी दिन चाहन्न, तर सरकारले रुचि पनि राखेको छ, गभर्नेन्स इम्प्रुभमेन्ट गर्ने पनि कुरा गरेको छ। सूचना हकलाई आजकै मात्रै कार्यक्रममा गएर हेर्नुहुन्छ भने प्रधानमन्त्रीले र संवैधानिक अङ्गका प्रमुखहरू गएर त्यसलाई प्राथमिकता दिएर जानुभएको छ भन्दा माथिल्लो तहमा सूचना लुकाउनुपर्छ भने त्यत्रो ठुलो छैन, त्यत्रो ठुलो चाहिँ त्यो लेभलमा चाहिँ मैले देखिरहेको छैन कि त्यो सूचना लुकाउनुपर्छ भन्ने ठाउँ छैन।
त्यो त अब इम्प्लिमेन्टेसन बढीमा
पारदर्शी गर्नुपर्छ। जब तपाईँ फ्रन्टलाइन सर्भिस डेलिभरीमा जब बसेका मान्छेहरूलाई तपाईँले उनीहरूलाई चेक एन्ड ब्यालेन्स गर्नुहुन्न तबसम्म त्यो सूचना बाहिर आउने छैन। त्यसकारण नागरिक तहमा किन सूचना पाइएन भन्दाखेरि एक त नागरिकको तहमा हामीले सूचना पाउनको तिम्रो अधिकार हो भन्ने कुरा त्यो लेभलसम्म पुर्याउन सकेका छैनौँ, किनभने जहिले पनि एउटा ट्रिकल डाउन थ्योरी नै काम गर्छ। त्यसलाई बिस्तारै बिस्तारै एक तहमा अहिले राष्ट्रिय सूचना आयोग कर्मचारीको तहमा पुगेको छ, केही विद्यालय एजुकेसन र कलेज एजुकेसनको लेभलमा पुगेको छ। त अब उनीहरू भेहिकलको रूपमा जनतामा जाँदाखेरि अनि युनिभर्सिटीका चाहिँ थेसिस लेखकहरूबाट त्यो कुराहरू आउँदाखेरि अलिकति त्यो लेभलमा जान्छ जस्तो मलाई चाहिँ जनमानसमा जान्छ।
जनमासमा अलिकति जान सक्छ।
किन एउटा भेहिकल त चाहियो नि, कि राष्ट्रिय सूचना आयोगले आफ्नो भरमग्दो प्रयास गर्दाखेरि पनि ऊ कर्मचारी तहमा पुगेको छ, मिडिया तहमा पुगेको छ, सिभिल सोसाइटी अर्गनाइजेसन तहसम्म पुगेको छ। त्यसैले त्यो जनताको लेभलमा गएर तिम्रो सूचना त्यहाँनिर छ, तिमी चाहिँ सूचनाबाट विमुख भइरहेका छौ, तिम्रो सूचना माग भन्ने हैसियतसम्म राष्ट्रिय सूचना आयोग पुग्न सकेको छैन, किनभने यो समय अत्यन्त छोटो हो। त्यसले गर्दाखेरि पनि अलिकति सूचनामा लगानी गर्नु पर्यो क्या, सूचनामा लगानी गर्नु पर्यो। यदि गभर्नेन्स इम्प्रुभ गर्ने हो, यदि अनियमितता घटाउने हो, यदि जवाबदेहिता बढाउने हो, पारदर्शी संस्कार बढाउने हो भने सरकारले सूचनामा लगानी गर्नु पर्यो। सूचनाको संरचनालाई जुन किसिमको हामीले संरचना बनाएको छ, फन्डामेन्टल राइट अन्तर्गत चाहिँ सूचनाको हक राखेको छ भने त्यसलाई केही त्यही अनुपातमा लगानी पनि गर्नु पर्यो क्या।
बास्कोटाजी, यो जुन यहाँले 50,000को हाराहारीमा नेपाली जनताले सूचना प्राप्त गरेको भनेर सङ्ख्या जुन बताउनु भएको छ, तर गुणात्मकताको कुरा गरौँ हामी होइन। गुणात्मकताको कुरा गर्दा सूचना ती मान्छेहरूले प्राप्त गरे पनि जुन हाम्रो करप्सनको ब्यारोमिटर छ त्यो चाहिँ निरन्तर बढिराखेको छ। पूर्वाधार विकास भन्नुहोस् अथवा कुनै पनि ठाउँमा आम जनताको राजस्वबाट उठेको पैसा लगानी भयो, कति लगानी भयो, कति खर्च भयो र त्यसको आउटपुट के प्राप्त हुन्थ्यो भन्ने कुरा आम जनताले साँच्चीकै जिम्मेवार भएर पार्टिसिपेसन गरे भए त्यो विकासका कामहरूमा केही न केही करप्सन घट्नु पर्थ्यो, त्यो घटेको छैन, बढ्या बढै छ। अर्को कुरा जस्तो अघि उहाँले पोका सूचना पोकाभित्र आफ्नो व्यक्तिगत सूचना प्राप्त गर्न पनि माल अड्डा र तपाईँको चाहिँ के भने यातायात व्यवस्था कार्यालयमा जानका लागि आफ्नो लाइसेन्सको विवरणको त्यो फाइल मगाउनका लागि पनि 500 देखि 1000 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। त्यहाँ जुन अनअफिसियल मान्छेहरूलाई तिर्नुपर्ने बाध्यता अहिले पनि विद्यमान जिउका त्यो छ भने अरूका लागि सूचना माग्दिन मान्छे कतिको दुःख गर्ला, आफ्नै सूचना पाउन त्यो खालको अप्ठ्यारो परिस्थिति छ। दुईटा एजेन्डा मैले यहाँलाई भने
यस्तो छ, तपाईँले भन्नुभएको कुरा र केदार खड्काज्यूले भन्नुभएको कुराको तारतम्य एउटै ठाउँमा छ। साना साना कुरा भए पनि यसको असर चाहिँ ठुलो छ। जस्तो धनकुटामा एउटा सहकारीले कति रासायनिक मल पाएको रहेछ किसानलाई बिक्री गर्न भएर सूचना माग्दा उसले चाहिँ झापामै बिक्री गरेको कुरो त्यो चाहिँ धनकुटाको सहकारीमा जानकारी भयो, तुरुन्त नै त्यसलाई कारवाही गरियो। बाह्रमा सामान्य स्कुलका विद्यार्थीले स्वास्थ्य चौकीमा गएर कति प्रकारका औषधिहरू निःशुल्क पाइन्छ भनेर सूचना माग्दा 70 प्रकारका पाइन्छ भनेपछि बाबुआमाले एकपल्ट मेडिकल हलमा चाहिँ नि कसैले पनि औषधि नै किन्न छोडिदिए, सबै स्वास्थ्य चौकीमा जान थाले। रौतहटमा छात्रवृत्ति कसरी पाइन्छ भन्दा प्रत्येक कक्षामा 10% दरले पाइन्छ भनेपछि त्यहाँको प्रधान अध्यापकले करिब करिब विभिन्न कारणले 3 वर्षदेखि दिनुभएको रहेछ छात्रवृत्ति। जेएनदारलाई 3 वर्षको छात्रवृत्ति दिँदा त्यहाँका करिब करिब 35 जना विद्यार्थी त साइकलै किन्न पुग्यो। कालीकोटमा स्टेसनरी पसलेहरूले मिलेर जनतालाई बेच्न पऱ्यो भने पाइलट पेन एउटा उदाहरणको लागि 50 रुपियाँमा बिक्री गर्ने, तर सरकारी कार्यालयलाई बिल पठाउनु पऱ्यो सबैले 150 200 गर्ने छ।
150 200।
त्यो कुरा सूचनाको हक अभियन्ताले सूचना माग गरेपछि उहाँहरू असाध्यै जाडो भयो, जाडो छल्न जान पऱ्यो भने नेपालगञ्ज 3 महिना भाग्नु भयो, सबै स्टेसनरी पसलै बन्द भयो। धरानमा एकजना चाहिँ प्राथमिक विद्यालयका प्रमुख प्रधान अध्यापक हुनुहुँदो रहेछ, उहाँले जोसुकै दाता देख्ने बित्तिकै एउटा कम्प्युटरको माग गर्नुहुँदो रहेछ। एउटा कम्प्युटर किन्नु हुँदो रहेछ, किन्न भएको रहेछ, बिल बनाउनु भएको रहेछ, प्रत्येक दातालाई त्यो 2-2 लाखको चाहिँ कम्प्युटरको बिल पठाउनु हुँदो रहेछ। एनआरएन देख्यो, एनआरएनको अध्यक्ष 2 लाखको बिल पठाइदिने, जिल्ला समन्वय समितिको सभापति देख्यो उहाँसँग 2 लाख झार्ने, 2 लाखको बिल पठाइदिने, उद्योग वाणिज्य सङ्घको अध्यक्ष फेला पऱ्यो 2 लाख रुपियाँको बिल पठाइदिने, कम्प्युटर त एउटै किन्नु हुँदो रहेछ। यो त सूचना माग गरेपछि बल्ल त्यो कुरो त उहाँले 3 पटकसम्म पैसा लिइसकेको कम्प्युटर एउटा किनेको कुरा थाहा भयो। एक प्रकारले बित्थामै एकजना पिताजी बितेकोमा उहाँको जग्गा त रोक्का छ भएर रूपन्देहीमा एउटा केस पर्यो। पछि छोराले सूचना माग्दै जाँदाखेरि त मालपोत कार्यालयले अर्कैले ऋण लिएको, चन्द्रबहादुर भन्नेले लिएकोमा बहादुर चन्द्रको चाहिँ रोक्का गर्नु जग्गा भनेर पो रोक्का भइरहेको छ। सूचना माग गरेपछि त्यो कुराको जानकारी भयो। त्यो मुगुमा एउटा सानो घर उसमा गाउँपालिकामा झन्डै झन्डै 13 लाख रुपियाँको चाहिँ पेस्की विभिन्न मान्छेको नाउँमा रहेछ। तर पेस्कीको रकम कहिले पनि बाहिर नआउने। एकपल्ट सूचना माग गरेपछि त सहायक मन्त्री भइसकेका, जिल्ला समन्वय समितिका जिल्ला सभापति भन्थ्यो पहिला भएका मान्छेहरूको भागाभाग काठमाडौँमा गएर उहाँले 13 लाख रुपियाँ 12-15 जना तिर्न भयो र त्यो बेमाफ गरियो। विराटनगरमा एउटा कर्मचारी रहेछन्, ती पनि बदमासै, 131 दिनमा 124 दिन त भ्रमण काज लेखेका रहेछन्। भनेपछि उनी त 131 दिनमा 124 दिन त भ्रमणै रहने। त्यो सूचना माग गरेपछि थाहा पाइयो। एकपल्ट यो उसमा विराटनगरमा चाहिँ उद्योग वाणिज्य सङ्घले ठुलो चाहिँ मेलाको आयोजना गर्यो। दिनौँ आजै 10 लाखको कारोबार भयो, आजै 25 लाखको कारोबार भयो भन्ने एकजना सूचनाको हकको अभियन्ताले कति कर उठ्यो त यस बापतमा भनेर आन्तरिक राजस्व कार्यालयसँग सोद्धा त यो शून्य पैसा, राजस्वै नउठ्याएर छ। दिनको 4,75,000 रुपियाँको दरले पछि हिसाब किताब गरेर त्यो कर उठाइयो। त्यस हुनाले यसरी साधारण कुरा नै जनतालाई सिकाउन सकियो भने सूचना हकको तागतको बारेमा जनता सजग हुन्छन्। र अहिले चाहिँ राष्ट्रिय सूचना आयोगले के गर्यो भने निर्वाचन आयोगमा दर्ता भएका 180वटै राजनीतिक दलका प्रमुखको नाउँमा पनि 3 बुँदे आदेश जारी गरेका छौँ। सङ्घीय सरकारका सबै मन्त्रालय र केन्द्रीय स्तरका निकायका सचिवको नाउँमा पनि यो आदेश जारी भएको छ। अहिले प्रदेशमा 7वटा प्रदेशमा 7-7वटा मन्त्रालय छन्, 49वटा मन्त्रालयका सचिवको नाउँमा पनि आदेश जारी गरिएको छ। 753वटा स्थानीय तहको प्रमुख प्रशासनिक अधिकारीको नाममा पनि 1 3-3 महिनामा स्वतः प्रकाशन गर्नु, 2 सूचना अधिकारी तोक्नु, 3 कति सूचना माग भयो कति सूचना प्रवाह भयो त्यसको विवरण सार्वजनिक गर्नु, 4 अब डिजिटल पद्धतिमा जानु, 5 कुनै पनि भविष्यमा ऐन बनाउँदा नागरिकको सूचनाको हकलाई पहिला अग्रपन्क्तिमा राखेर त्यो सुनिश्चित हुने व्यवस्था गर्नु भनिएको छ।
जस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीका विविध घटनाक्रमहरू यहाँले सुनाउनु भयो, रोचक छन् होइन, तर मैले भन्नु खोजेँ म्यासिभ घटनाक्रमहरूमा, म्यासिभ आयोजनाहरूमा त्यसको चाहिँ विस्तृत विवरण माग गरेर त्यस्तो ठुलो भ्रष्टाचारको केस बाहिर सार्वजनिक हुने घटनाहरू कुनै देख्नु भएको छ? त्यस्तो केही भयो?
त्यस्तो पनि भएका,
जस्तो अब अर्बौँ लगानी भएको बाटो बनिराखेको हुन्छ, पुल निर्माण भइराखेको छ, त्यसमा एक्चुअल लगानी कति भयो, टेन्डर कतिको भएको थियो, ठेक्का कतिमा सम्झौता भयो, यस्तो कुराहरू केही हुने खालको हुन थाल्यो।
त्यस्तो पनि ठाउँ ठाउँमा चाहिँ अहिले भएको छ। त्यस्तो चाहिँ एक प्रकारले खास गरी अलिकति यो बाटो घाटो यस्तोमा चाहिँ सूचना माग गरेर यो पानीका नहरहरू, सिँचाइका नहरहरूको विषयमा पत्ता लगाएको छ। तर पनि एउटा चाहिँ नलसिंह घाटको चाहिँ एउटा परामर्शदाता नियुक्ति गर्ने विषयमा भएका केही असजिला कुराहरू थिए। त्यसमा सूचनाको हकको अभियन्ता र जलस्रोतमै आफ्नो विज्ञता हासिल गर्नुभएका एउटा विज्ञले सूचना माग गर्नुभएपछि त्यसमा आमूल परिवर्तन आयो। यही जीएमआर र लगानी बोर्डको बिचमा भएको अपर कर्णालीको सम्झौतापछि पनि यो लगानी बोर्ड र जीएमआरको बिचमा जुन 750 मेगावाटको जलविद्युत आयोजना हो त्यसमा पनि धेरै परिवर्तन आयो। यो अरुण चाहिँको जुन जलविद्युत आयोजना थियो त्यसमा चाहिँ सुप्रिम कोर्टमा नै सूचना माग गरिएको थियो। टनकपुर ब्यारेज लगायतका सन्धि सम्झौता के हुन् भन्ने विषयमा सूचना माग गरेपछि आधारभूत रूपमै परिवर्तन आयो। अहिले एक प्रकारले यो चिनिया जहाज खरिदकै विषयमा पनि यसमा ठुलो उपलथुपल नभए पनि यसले लोकतान्त्रिक अधिकार के कायम गरिदियो भने सर्वोच्च अदालतले के भनिदियो भनेदेखि राष्ट्रिय सूचना आयोगले सूचना दिनु भनेकोमा सम्बन्धित मन्त्रालयका पदाधिकारीले सूचना दिनुको सट्टा सूचना नदिने विचारले सुप्रिम कोर्टसम्म उल्टै रिटको क्षेत्रमा प्रवेश गर्नु चाहिँ नैतिक रूपमा उचित भएन भनेरसम्म सर्वोच्च अदालतले बोलिदिएको छ। यसबाट पनि पदाधिकारीहरू सजग हुनुभएको छ। सूचना नदिनेलाई दण्ड पनि गरेको छ। जस्तो विराटनगर वीरगञ्ज नगरपालिकामा के कति कर लगाइएको छ कुन क्षेत्रको निमित्त भनेर माग गरेको सूचना नदिए बापतमा त्यहाँका प्रमुख प्रशासनिक अधिकारी र सूचना अधिकारी चाहिँ आयोगबाट 10-10 हजारले दण्डित हुनुभयो। एउटा बाह्रमा रहेको चाहिँ एउटा कन्या माध्यमिक विद्यालय रहेछ, त्यसले 4 कोठी भवन बनाएर छ करिब 9 लाख रुपियाँ खर्च गरेर, त्यसको हरिसाब दिन नसके बापतमा त्यहाँका प्रधान अध्यापक चाहिँ 5,000 रुपियाँको दण्डमा पर्नु भएको छ। यो विद्यार्थीहरूको उत्तर पुस्तिका देखाउन नमाने बापतमा विश्वविद्यालयका परीक्षा नियन्त्रण कार्यालयका प्रमुखहरू 1,000 रुपियाँदेखि 5,000 रुपियाँसम्म दण्डित हुनुभएको छ। यसरी चाहिँ अहिले बिस्तारै त्यो श्रृङ्खला चाहिँ सुरु भएको छ। जनता जति जागेर आफूसँग सम्बन्धित र सार्वजनिक चासोका विषयमा सूचना माग्न थाल्छन् त्यति नै राज्य प्रणाली सच्चेर आउने हो।
केदार खड्काजी, जस्तो अब यो ट्रान्सपरेन्सी एकाउन्टेबिलिटी भन्ने सन्दर्भ चाहिँ सूचनासँग पनि जोडिएर आउँछ। भ्रष्टाचार नियन्त्रण भने सूचनाको पहुँच जनतामा जति हुन्छ त्यति नै हुने। तपाईँ आफै पनि सूचना माग गर्ने कुरा कहाँ गएर जोडिन्थ्यो भने भ्रष्टाचार नियन्त्रणको अभियानमा निरन्तर लागिराख्नु भएको छ, त्योसँग सम्बन्धित भएर पनि तपाईँको यो विषय छ। सूचनाको हक यदि साँच्चीकै जनताको बिचमा यसको पहुँच पुग्यो र जनता त्यसको त्यो माग्न जान थाले, प्रत्येक जनताको राजस्व करबाट हुने विकास निर्माण, जनताको सेवासँग सम्बन्धित जति पनि विषयहरूमा चाहिँ जनताले एकाउन्टेबिलिटी खोजे अथवा सूचना माग गरे भने भ्रष्टाचार नियन्त्रण कतिको होला भन्ने अनुमान गर्नुहुन्छ तपाईँ? यसको योगदान त ठुलो हुनुपर्ने हो नि, होइन?
मैले चाहिँ यो सूचनाको हक सम्बन्धी ऐन चाहिँ भ्रष्टाचार न्यूनीकरणको लागि स्ट्रङ टुल्स हो, ठुलो एउटा औजार हो होइन। त्यस कारण संसारमा यो एन्टी करप्सन लाग्ने, भ्रष्टाचार विरुद्ध लाग्ने अभियन्ताहरूले यो टुल्सलाई असाध्यै नजिकसँग परिचित हुन्छन् र त्यो टुल्सलाई प्रयोग गर्छन्। उनको आफ्नो अनुकूलको तरिकाले कहाँनिर चाहिँ हिट गर्ने हो त्यो ठाउँमा चाहिँ उनीहरूले प्रयोग गर्छन् र भइ पनि राखेको छ। र अब यो सूचनाको हकको कानुनलाई आम मानिसमा लिएर जाने, रिसर्चरहरूको बिचमा लिएर जाने, नागरिकहरूको बिचमा जाने समय चाहिँ सम्भवतः यो एउटा फाउन्डेसन प्रिपरेसनको टाइममा लाग्दाखेरि केही समय लाग्यो होला। अबको जाने भनेको यही ठाउँमा हो। जसरी मैले यहीँबाट पनि प्रमुख आयोजकलाई अनुरोध गर्छु, अब युनिभर्सिटीका थेसिसहरूलाई बजारमा बिक्नेको सट्टा त्यो क्वालिटी इन्हान्स गर्नको लागि त्यहाँबाट चाहिँ एउटा युनिभर्सिटीको थेसिसको मात्रै पनि क्वालिटीको लागि यहाँबाट केही पहल हुन सक्यो, यत्रो सात सातवटा युनिभर्सिटीसम्म जान सक्यो भने त्यसले ठुलो हेल्प गर्न सक्छ। र सँगसँगै काहीँ न काहीँ मान्छेले कि त दामको लागि काम गर्छ कि नामको लागि काम गर्छ। त्यसकारण यो सूचनाको हक सम्बन्धी ऐनलाई पनि काम गर्दाखेरि कि त मान्छेको नामसँग जोड्नु पर्यो, नामको आफ्नो इज्जत प्रतिष्ठा, म चाहिँ सोसल कम्पोनेन्ट हो है, म समाजको लागि काम गर्ने हो है भन्ने किसिमको अभियानमा पार्नु पर्यो, कि सूचनाको हकको चाहिँ त्यसले मोनिटरी फाइदा कहाँनिर आउँछ भन्दा यो यसले मोनिटरी फाइदा व्यक्तिगत रूपमा यसले दिँदैन। यसले यसको अभियन्ताहरू लाग्ने अभियन्ता भनेको कामको लागि र नामको लागि आउने हुनुपर्छ, त्यो अभियानमा आउनुपर्छ।
यसमा
त्यसले गर्दाखेरि पनि यो स्पष्ट रूपमा हामीले त्यस्तो किसिमको अभियन्ता न्युट्रल रूपमा अभियानमा संलग्न भएर लाग्नेहरूको सङ्ख्या आएका छन्, केही आएको देखिन्छ, लागि पनि रहेका छन्, तर त्यो एउटा भोलिन्टियरिजमको लामो स्पिरिटमा लिएर जाने अभियान हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो सायद केही समय लाग्छ होला। त्यस कारण अभियन्ताको लेभलमा तपाईँले त्यो एउटा अवेरनेस पुऱ्याइदिनु भयो भने अभियन्ताबाट डेलिभरी हुने विभिन्न खालको मिसनमा चाहिँ त्यसले अगाडि बढाउन सक्छ।
मैले केदार खड्कालाई एउटा सानो थप दिन्छु।
हजुर,
वास्तवमा साह्रै राम्रोसँग उहाँले विश्लेषण गर्नुभएको छ। तथ्याङ्कमा हेर्दा राष्ट्रिय सूचना आयोग 3-4 वर्ष यता अलिक क्रियाशील भएपछि ट्रान्सपेरेन्सी इन्टरनेसनलको करप्सन पर्सेप्सन इन्डिकेटरमा हामीले 100मा गएको वर्ष 29 नम्बर पाएका थियौँ। अहिले त्यो अङ्क 2 अङ्क भए पनि बढेर 31मा पुगेको छ। विश्व वरीयतामा हामी करप्सन पर्सेप्सन इन्डिकेटरमा हामी 131औँ नम्बरमा थियौँ, अहिले हामी इम्प्रुभ भएर 122 नम्बरमा आएको छौँ। एउटा कुरो। दोस्रो कुरो, अमेरिकी सरकारले जुन सहयोग गर्ने एमसिसी भन्छौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यसका 16वटा इन्डिकेटर छन्। त्यसमा चाहिँ यो सूचनाको हकको पारदर्शिता बढेपछि 9वटा इन्डिकेटरमा हामी सक्सेस भएर पहिला हामी चाहिँ थ्रेसहोल्डमा यसको थ्रेसहोल्डको निमित्त सफल भएका थियौँ। अहिले हामी कम्प्याक्टमा नै सफल भएकोले झन्डै 500 मिलियन युएस डलर बराबर अमेरिकी सरकारले नेपाललाई सघाउने भनेको छ। अर्को चाहिँ विश्व बैङ्क, वर्ल्ड ब्याङ्क ग्रुपले चाहिँ एउटा डुइङ बिजनेस इन्डिकेटर बनाउँछ। त्यो करिब करिब 2 वर्ष अगाडिसम्म चाहिँ हामी विश्व वरीयता क्रम भनौँ हामी 109 नम्बरमा थियौँ। त्यो चाहिँ इम्प्रुभ भएर अहिले हामी 105 नम्बरमा आएको अवस्था छ। वास्तवमा यो युएनडिपीले बनाउँछ यो ह्याप्पिनेस इन्डेक्समा पनि हामी कतै 102 नम्बरमा छौँ। हाम्रो पर क्यापिटल इन्कम हेऱ्यौँ भने पनि झन्डै 750 अमेरिकी डलरबाट हामी 1-1.5 वर्षमै 1004 अमेरिकी डलरमा हामी पुगेको अवस्था छ। गरिबी पनि एक प्रकारले एब्सोल्युट पोभर्टीको रेट पनि तल झरेको छ। अलिकति चाहिँ साक्षरताको दर पनि माथि गएको छ। राजस्व वृद्धिलाई हेर्नुहुन्छ भने करिब करिब एक दशक भयो, झन्डै 10 वर्षको अवधिमा 20%मा राजस्व वृद्धि दर घटिया छैन। यी सबै कुराले के बताउँछ भने सूचनाको हकको अलिक प्रभावकारिता बढ्दै जाँदा यस्ता सूचकाङ्कहरू चाहिँ सुध्रिएको छ।
त्यसरी प्रभावकारिता बढाउने सन्दर्भमा जस्तो अब राष्ट्रिय सूचना आयोग मूलत जुन केन्द्रमा जुन संरचना छ त्यो मात्रै संरचनाले देशव्यापी रूपमा आफ्नो अभियान चलाउनका लागि उसँग चाहिँ साधन स्रोत, उसको चाहिँ भनौँ न अब जनशक्ति लगायत कुराले कमी पनि हुनसक्छ। तपाईँहरूले सहकार्य सिबिओजहरूसँगको सहकार्य, अहिले जुन अब 753वटा चाहिँ स्थानीय सरकारहरू छन्, त्यो सरकार भने शासन गर्ने मात्रै होइन, जनतालाई जागरुक बनाउने, चेतनशील बनाउने पनि उनीहरूको अभियान छ। त्यस सँगसँगै अब सामुदायिक र निजी विद्यालयहरूका विद्यार्थीहरूसँग सहकार्य, यस्तो कसरी के अभियान गरेर अगाडि बढ्न खोज्नु भएको
यस विषयमा चाहिँ महेनजी अलिकति मैले सरकारले मलाई अलिकति केही कुरा सुनिदिएको पनि छ, केही कुरा मैले मेरो थोरै चित्त दुखाइएको छ। भारतमा 29वटा प्रदेश छन्, त्यसमा र जम्मू र कश्मीर बाहेक 27वटा प्रदेशमा प्रादेशिक सूचना आयोग छ। अमेरिकामा 50वटा चाहिँ प्रदेश छन्, 50वटै प्रदेश सूचना आयोग छ। क्यानाडामा 10वटा प्रदेश छ, 10वटा प्रादेशिक सूचना आयोग छ। पाकिस्तानले त उसले सन् 2002मा केपी र पन्जाब प्रदेशबाट यो कानुन सुरु गर्यो। उसले अहिले बालुचिस्तान, सिन्ध लगायतका प्रदेशमा आफ्नो कानुन बनाउँदैछ। यसर्थ नेपाल सङ्घीयतामा गएर 7वटा प्रदेशमा गए पनि 7वटा प्रादेशिक सूचना आयोग आजसम्म बन्न सकेन। यसमा मैले थोरै चित्त दुखाउँदै आएको छु। र 753वटा स्थानीय तहमा कम्तीमा उपमेयर या उपप्रमुखको अध्यक्षतामा आरटीआई ओम्बुड्सम्यान गठन गर्नुपर्ने, सूचना प्रवाहको संयन्त्र उपाध्यक्ष या उपमेयरकै संयोजकत्वमा स्थानीय पत्रकार, सूचना अभियन्ता र नागरिक समाजको अगुवाहरू भएको एउटा सानो समिति बनाएर आफ्नो स्थानीय तहमा सूचना प्रवाह कसरी भइरहेको छ त्यसको अनुगमन गर्ने संयन्त्र बनाउनु पर्ने। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले आयोगले नै भन्यौँ पहिला
होइन, तपाईँले प्रस्ताव गर्नुभयो कि आदेश गर्नुभयो?
होइन, यो चाहिँ अहिले नेपाल सरकारलाई चाहिँ हाम्रो सूचनाको हक सम्बन्धी ऐनको दफा 19मा नेपाल सरकारलाई यस क्षेत्रमा सुझाव दिन पाइने व्यवस्था छ। सरकारलाई यो सुझाव दिएका छौँ। मैले यही टेलिभिजन मार्फत भन्छु, सरकारलाई नम्रतापूर्वक दिएको सुझाव सरकारले पालन नगर्नु भनेको यो दूरगामी रूपमा यो सरकारले पछि आफूले महसुस गर्ने अवस्था आउँछ, त्यस्तो अवस्थामा पुग्नु मनासिब हुँदैन भन्ने नै मेरो भनाइ हो। अर्को चिज चाहिँ अहिले हामीले तपाईँले भन्नुभएको छ किन नगर्नु र अहिले हामीले चाहिँ नेपाल पत्रकार महासङ्घका 77 जिल्लासँग चाहिँ सहकार्य गरिरहेका छौँ। 77 जिल्लामा रहेको हुलाक प्रशासनबाट यो सूचनाको हकको कानुनको अनुगमन स्थिति हेरिरहेका छौँ। अहिले हाम्रो जिल्लामा उपस्थिति नभए हुनाले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई 3 बुँदाको अधिकार दिएका छौँ। प्रत्येक जिल्ला स्तरीय कार्यालयले 3-3 महिनामा सूचना प्रवाह गर्यो कि गरेन त्यो अनुगमन गर्ने जिम्मेवारी, आदेश गर्ने जिम्मेवारी प्रमुख जिल्ला अधिकारीलाई दिएका छौँ। सूचना अधिकारी नतोकेकोमा तोक भन्ने आदेश जारी गर्न सक्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छौँ। कतिवटा सूचना माग भयो र कतिवटा सूचना प्रवाह त्यसको छुट्टै अभिलेख राख भन्ने अधिकार पनि प्रमुख जिल्ला अधिकारीलाई दिएका छौँ। र अहिले चाहिँ हामीले छलफल गर्दाखेरि पनि चिकित्सकसँग पनि, वकिलसँग पनि, इन्जिनियरसँग पनि, सहकारी कर्मीहरूसँग पनि, शिक्षकहरूसँग पनि, हामीले समाजका राजनीतिज्ञहरूसँग पनि, विद्यार्थीसँग पनि, समाजका जति वर्ग र पेसा छन् सबैसँग छुट्टा छुट्टै बहस गरिरहेका छौँ। राज्य प्रणालीले महिलालाई के सुविधा दिएको रहेछ भनेर एउटा सानो सूचनाको हक भनेको कस्तो हो भन्ने एउटा नमुना किताब प्रकाशित गऱ्यौँ। त्यो किताब करिब 50,000 प्रति बिक्री अहिले बजारमा गइसक्यो, 7वटा भाषामा प्रकाशित गऱ्यौँ। हामीले सूचनाको अधिकार अन्तर्गत नेपालमा बोलिने 123वटै भाषामा जुन ठाउँमा जुन जनताले जे भाषा बुझ्छन् त्यही भाषामा तपाईँहरूले आफ्ना सामग्री प्रकाशित गर्नुपर्छ भनेर सरकारको ध्यान आकर्षण गराइरहेका छौँ। तपाईँले आम सञ्चारको प्रयोग गर्नुपर्छ। जहाँ पत्र पत्रिका पुग्ला त्यहाँ पत्र पत्रिकामा सूचना दिनुहोस्, जहाँ रेडियो सुन्छन् रेडियोमा सूचना दिनुहोस्, जहाँ रेडियो टेलिभिजनको पहुँच छ त्यहाँ टेलिभिजनबाट आफ्नो जानकारी दिनुहोस्, जहाँ जनतालाई अनलाइनको सेवा पुग्छ त्यहाँ अनलाइनबाट दिनुहोस्, जनतालाई इमेलबाट सूचना दिनुहोस्, एसएमएसबाट सूचना दिनुहोस्, होर्डिङ बोर्डको माध्यमद्वारा दिनुहोस्, तपाईँले घुम्ती सेवा सञ्चालन गरेर सूचना दिनुहोस् भनिरहेका छौँ।
ए भने चाहिँ अब यो तपाईँले वान वे चाहिँ आदेशहरू चाहिँ सुझावहरू अथवा निर्णयहरू गरिराख्नु भएको छ, तर टु वे रेस्पोन्स चाहिँ खासै भएको छैन भने चाहिँ तपाईँहरू पनि अख्तियार दुरुपयोग जस्तो भावे चाहिँ आदेश गरेर एउटा मौखिक आदेशले पनि उनीहरू फटाफट काम गर्थे, तपाईँहरू चाहिँ अब सुझाव दिने अथवा त्यो लेभलको कारवाहीमा जान नसक्ने भए भएर हो कि क्या तपाईँको कुरा? किनभने अहिले स्थानीय तहले यस्तो रणभुल्ल भइरहेछ कि अब झापाको कुन चाहिँ स्थानीय तहले के कर तोक्यो, फलान ठाउँमाले के कर तोक्यो भनेर पुरै देशमा एक खालको आगो बल्न थालिराखेको छ। कञ्चनपुरको एउटा शुक्लाफाँटा नगरपालिकामा चाहिँ गाई वस्तुमा कर लगायो भनेर भए भरका गाई वस्तु चौपायाहरू ल्याएर नगरपालिका कार्यालयभित्र होलेको दृश्य हामीले भिडियोमै देखिरहेका थियौँ होइन। भने चाहिँ प्रत्येक स्थानीय तहले कुन कुन विषयमा कर लगाइराखेका छन्, त्यसको औचित्य के हो भन्ने बारे चाहिँ सूचना चाहिँ आम जनतालाई, कम्तीमा आफ्ना जनतालाई, आफ्ना चाहिँ नगरपालिका अथवा गाउँपालिकाभित्रका जनतालाई दिनुपर्छ भन्ने कुरा चाहिँ पारदर्शी भएको छैन नि।
होइन, म तपाईँ मार्फतै भन्छु, तपाईँले एउटा सही नै उदाहरण दिनुभयो, तपाईँलाई खालि अर्को उदाहरण दिन्छु। भरतपुर नगरपालिकाले चाहिँ उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्यो र हालै अखबारमा आयो, भरतपुर नगरपालिकाले वृद्धि गरेको कर चाहिँ ठिक छ, हामी उद्योग वाणिज्य सङ्घले सहमत गर्छौँ भन्नुभयो, सूचना पाएकै देखियो। विराटनगर महानगरपालिकाले हामीले बढाएको करमा आम जनताले विरोध गरे, सूचना प्राप्त गरे, हामी सबै त्यो फिर्ता लिन्छौँ भनेर फिर्ता लिएको अवस्था भयो। काठमाडौँ महानगरपालिका र चन्द्रगिरी नगरपालिकाले यो जनतालाई त धेरै कर पर्यो भनेर चारैतिर चाहिँ विरोध भयो, हामी हाम्रै तर्फबाट घटाउँछौँ भनेर सिफारिसका चाहिँ सबै दस्तुरहरू उहाँहरूले आफै निःशुल्क गर्ने गर्नुभयो।
एउटा नगरपालिकाले त्यसो वडाले चाहिँ गरेको थियो।
त्यसमा हो, त्यसले चाहिँ के देखाउँछ भने सूचना प्रवाह भइरहेको छ, अर्थात् सूचना प्रवाह भयो भने बल्ल राज्य प्रणालीसँग जनताको सम्बन्ध गाँसिन्छ।
सूचना प्रवाह भए अहिले जुन राज्य सञ्चालनमा अथवा राज्यका प्रति अथवा सरकारप्रति आम जनताको जुन खालको अविश्वास र गुनासो बढ्दै गइरहेछ त्यो आफै चाहिँ कम हुन्थ्यो होला नि, होइन?
होइन, मलाई के लाग्छ भने अहिले जनप्रतिनिधिले थोरै के कुरो जान्नु भएन भने कुनै पनि करका दर लाउनुभन्दा पूर्व एक, उहाँले राजस्व परामर्श समितिमा व्यापक रूपमा उद्योगपति, व्यवसायी, स्थानीय तहका जनतासँग पनि छलफल गर्नु पर्थ्यो। दुई, गाउँपालिकाको जुन नगर गाउँ सभा बस्यो नि, त्यो गाउँ सभा जनताको लागि खुल्ला गरिदिया भयो भने तर गाउँ सभा
अथवा लाउँदै नलाएका गाउँपालिका र नगरपालिका पनि त्यो घानमा परे नि, जसले त्यो त्यस्तो करै लाएछन्, यो त सूचनाकै अभावले हो नि।
हो। अब मलाई जहाँसम्म लाग्छ हाम्रो तिनजनाको अन्तर्क्रिया सुनिरहनुभएका ती गाउँपालिकाका अध्यक्षहरूले अब के अपिल जारी गर्नुहुन्छ भने हाम्रो गाउँपालिकामा चाहिँ यस्तो छैन है, यी कर छैन भन्नुहुन्छ।
यस्तो यस्तो मात्रै छ है,
यो सूचनाको हकको त वास्तवमा बोथो हो। वास्तवमा नागरिक पनि सजग भएर आफूसँग सम्बन्धित र सार्वजनिक चासोको सूचना लिन जाने हो। जो सार्वजनिक पदमा बसेको छ उनले पनि कुनै अफवाह फैलियो भने यो अफवाह होइन, मेरो वास्तविक सूचना त यो हो भनेर वास्तविक सूचना दिनुपर्ने हो। त्यो यो त सूचना लिने दिने संस्कृतिमा हामी पारङ्गत नभइसकेको हो। त्यही भएर त अहिले स्थानीय तहको अनुसूची 8 हामीले हेऱ्यौँ भने एफएम चाहिँ व्यवस्थापन गर्ने, पत्र पत्रिकालाई सूचीकृत गर्ने, आफ्नो उसलाई अधिकार दिएको छ भने अर्थात् तिमीले जे काम गर्छौ बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, आफूले काम पनि गर, जनतामा सूचना प्रवाह पनि गर भन्ने चाहिँ सन्देश संविधानले दिएको।
अधिकार उसलाई दिइएको छ। र अन्त्यमा केदार खड्काजी, जस्तो अब यो लोकतन्त्रलाई बलियो बनाउने एउटा महत्त्वपूर्ण टुल्सका रूपमा यो रह्यो, यसलाई कसरी चाहिँ शक्तिशाली बनाउने भने जुन केन्द्रमा जुन संरचना भनेको छ, प्रमुख आयोजकले भन्नुभयो 7वटा प्रदेशमा यसको चाहिँ प्रादेशिक संरचनाहरू निर्माण हुनु पर्यो, किनभने यो जति शक्तिशाली भयो लोकतन्त्र बलियो हुने देखिन्छ। जनताले चाहिँ सरकारका प्रतिको सहभागिता अहिले चाहिँ नारामा मात्रै छ, सूचनाको हक साँच्चीकै बलियो भएर आम जनताले सूचना माग्ने संस्कृतिको विकास भयो भने चाहिँ यो लोकतन्त्र साँच्चीकै बलियो हुने देखिन्छ। कसरी बलियो बनाउने, कसरी चाहिँ जनताको पहुँचलाई बढाउने अन्त्यमा?
मलाई लाग्छ राष्ट्रिय सूचना आयोग अहिले एक्जिक्युटिभ मोडलको सूचना आयोग छ, यसलाई हामीले संवैधानिक मोडलमा लानुपर्ने भन्ने अगाडिदेखि आवाज पनि उठाएका छौँ। राष्ट्रिय सूचना आयोगले पनि त्यसलाई अगाडि बढाएको छ र अहिलेसम्म स्रोत दिने काममा राष्ट्रिय सूचना नेपाल सरकारले त्यति धेरै कन्जुस्याइ गरेको जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि अलिकति साँघुरो चाहिँ छ, थोरै चाहिँ लिमिटेड छ र यसलाई चाहिँ अहिले 13वटा संवैधानिक आयोगहरू छन्, त्यसमध्ये एउटा आयोग राष्ट्रिय सूचना आयोगलाई पनि संवैधानिक हैसियत दिएर यसलाई चाहिँ सबै प्रान्तहरूमा लान सक्ने हैसियत बनाउन सक्यो भने अलिकति अहिलेको काम गर्ने चुस्ततामा अझ बढोत्तरी आउन सक्छ र ब्युरोक्रेसीको लेभलमा, प्रशासनिक लेभलमा जान र राजनीतिक नेतृत्वसँग पनि त्यसलाई एक किसिमको चाहिँ काम गर्न र प्रभावकारिता बढाउनको लागि सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद महेन्द्रजी।
साधारण दर्शकहरू, आज 11औं राष्ट्रिय सूचना दिवसका सन्दर्भ पारेर हामीले राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा र एकजना अधिकारकर्मी गोगो फाउन्डेसनका अध्यक्ष केदार खड्कासँग यो विषयमा कुराकानी गर्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।